Birendra Vlogs.
So hello everyone, नमस्ते फ्रम जापान। मेरो नाम वीरेन्द्र भुजेल र तपाईँहरूलाई आजको नयाँ भिडियोमा स्वागत छ। र अहिले चाहिँ म जापानको यो चिबा केनको चाहिँ फुनाबासी सहरमा छु। सो म चाहिँ अलरेडी यहाँ म बसेको ठाउँबाट चाहिँ 10-15 मिनट जति चाहिँ ट्रेन ट्राभल गरेर चाहिँ यो ठाउँमा चाहिँ आइसकेको छु। सो म यहाँ आउनुको एउटा काम भनेको चाहिँ म यहाँ नेपाली पसलमा आएको भनौँ न, र यहाँ चाहिँ अलिअलि सामानहरू, नेपाली सामानहरू किन्न आएको। र यहाँ आएको बेला चाहिँ यहाँनिर एउटा नजिकै लगभग यहाँबाट चाहिँ 30 मिनट जतिको डिस्टेन्समा चाहिँ एउटा दामी बवाल ठाउँ छ, एडोगावा रिभर भन्ने चाहिँ त्यही ठाउँ छ। त्यहाँ चाहिँ खोला छ, खोलामा चाहिँ साइड साइडमा चाहिँ साकुरा फुल यस्तो बवाल फुलेको छ र त्यहाँबाट चाहिँ साकुरा फुल सँगसँगै खोलाको भ्यू, साकुराको भ्यू र जापानकै सबैभन्दा अर्को टावर स्काई ट्रीको पनि सँगै भ्यू देखिन्छ। यस्तो बवाल ठाउँ छ। सो म चाहिँ अब यहाँबाट जाँदैछु, फेरि बस लाग्छ र ट्रेन र बस गरेर अराउन्ड 30 मिनटमा चाहिँ हामी पुगिन्छ है त। र एडोगावा रिभरको त्यो साइडमा जानको लागि चाहिँ फुनाबासी स्टेसनबाट चाहिँ 400देखि 450 जति चाहिँ पैसा खर्च हुन्छ है त। मतलब पैसा त्यति लाग्छ ट्रेनमा र बसमा भाडा, बस भाडा है त। सो गाइज, यो चाहिँ हो फुनाबासी स्टेसन र अब चाहिँ यहाँबाट चाहिँ म भित्र जान्छु र अब यहाँ भित्रबाट चाहिँ म चुओ सुबो लाइनको प्लेटफर्म नम्बर 1बाट चाहिँ ट्रेन चढ्नेछु। ल गाइज, म चाहिँ अब यो चुबो लाइनबाट चाहिँ प्लेटफर्म नम्बर 3बाट चढ्दैछु इचिकावा स्टेसन जानको लागि। इचिकावा स्टेसनबाट पनि एक दुई मिनट हिँडेर चाहिँ बस टर्मिनलमा जाने हो, त्यहाँबाट चाहिँ बस चढ्ने है बल्ल। ल हेर्नु न गाइस, यहाँ ट्रेन छ, यहाँ ट्रेन छ, ऊ माथि पनि ट्रेन छ, ऊ उताबाट अर्को ट्रेन गइरहेको छ। ट्रेनै ट्रेन छ कि यस्तो बिजी छ कि यो स्टेसन। आयो आयो ल गाइस है, यही हो म जाने ट्रेन चाहिँ। अल राइट गाइज, म चाहिँ फुनाबासी स्टेसनबाट यो इचिकावा भन्ने स्टेसनमा आएँ, सो लिमिटेड एक्सप्रेसमा। अनि त्यसपछि अब चाहिँ इचिकावा स्टेसनबाट चाहिँ म बस टर्मिनलतिर जान्छु। त्यहाँबाट बस टर्मिनलबाट चाहिँ मलाई अराउन्ड 10देखि 15 मिनट लाग्छ। सो गाइज, म चाहिँ बस टर्मिनलमा आइसकेँ, बस टर्मिनलमा। सो मेबी बस चाहिँ उतो होला। अब यहाँबाट चाहिँ 10 मिनटमा चाहिँ, यहाँबाट चाहिँ अब 10 मिनटमा चाहिँ बस जान्छ र अनि म चाहिँ यहाँ 10 मिनट कुर्न पर्ने भयो। ल गाइज, बस चाहिँ यही रहेछ। अब म चाहिँ बसमा चढ्छु। के हो सिस्टम चाहिँ थाहा छैन मलाई यार। यहाँ पनि फुलेको रहेछ कि यो एउटा मात्रै बुटोमा कस्तो दामी देखेको कि, यस्तै सेम यस्तै है त्यहाँबाट देखिने। म चाहिँ जाने बस हो यो 01 लेखेको मात्रै थाहा, अरू थाहा छैन मलाई, पढ्न चाहिँ आउँदैन। सो गाइस, फाइनल्ली म चाहिँ बसबाट झरेँ। अब यहाँबाट चाहिँ 2-3 मिनट चाहिँ हिँड्न पर्ने हुन्छ। बट आजको वेदर हेर्नु न, छ्या, के नराम्रो यार, यस्तो धमिलो छ भने आजको वेदर। ब्याड लक हो कि के भन्ने अब यो चाहिँ। यहाँ चाहिँ एउटा यस्तो पार्क छ होइन, ए यहाँ बच्चाहरू खेलिरहेछन्, धर्नै छन् आज यो बिदाको दिन। सो अब यहाँबाट चाहिँ म 2-3 मिनट चाहिँ हिँड्न पर्ने हुन्छ। सो गाइस, अब चाहिँ यहाँबाट चाहिँ म यहाँ केही छैन, ट्राफिक लाइटहरू केही छैन, जेब्रा क्रसिङ। यहाँबाट चाहिँ अब दायाँ बायाँ हेर्ने अनि फाँडी हान्ने है त गाइस। यस्तो बाटो छ, यहाँबाट दायाँ बायाँ हेर्ने, खाली भएपछि यहाँबाट कुद्ने र म जाने चाहिँ यहाँबाट स्याट्ट उता जाने है त। यस्तो गाडीहरू आइदिरहेको फेरि दायाँ बायाँ हेरेर फाँडिहाल्छु भनेको जेब्रा क्रसिङ यहीँ रहेछ क्या। अब ए जेब्रा क्रसिङ हुँदा हुँदा किन त्यस्तो गर्नु होइन, यहाँबाट जेब्रा क्रसिङबाटै जान्छु म चाहिँ। ओके, हरियो बल्यो। त्यसपछि यहाँबाट चाहिँ एउटा यस्तो सानो सानो गल्ली रहेछ कि गाइस, कस्तो हावा चलेर यार, यही भएको गुन्द्रुकै कपाल जस्तो भयो पुरा। कपाल काट्ने धरी टाइम छैन कि भने। अब यहाँबाट चाहिँ यस्तो यस्तो गल्ली छ, अब यस्तो गल्ली हुँदै हुँदै जानुपर्ने रहेछ कि। एक्लै होइन, एक्लै साथी न सङ्गी यसै रङ्गी चङ्गी भने जस्तो हो कि गाइज मलाई चाहिँ। मेबी यहाँबाट होला यार।
ल गाइज, म त आइसकेँ रहेछ, धेरै हेर्नै नपर्ने रहेछ, 2 मिनट जति भएछ। उयो यहीँ त होला। यो हेर्नु न, यो कस्तो दामी यार, यो बवाल छ त। यो के हो? यो चाहिँ घर हो कि के हो यार? ल म चाहिँ आइपुगेँ है त गाइज। अब हेरौँ यो, अब यो खोलाको यो डिल होला होइन, यहाँबाट चाहिँ अब कस्तो भ्यू देखिन्छ हेरौँ। खोइ यहाँ फुलसुल त केही छैन त, डेन्जर फुलसुल देखाएको थिएँ कि म अगाडिको पहिला बसेको भिडियोमा क्या यस्तो रहेछ। म माथि स्क्याम भयो कि जस्तो लागिसक्यो। के देखिन्छ त अब यहाँबाट चाहिँ के देखिन्छ भन्ने कुरै थाहा छैन कि। खोइ त खोइ के छ र, म स्क्याम भयो क्या। ओए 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 ओए, ल राम्रै रहेछ, तर फुल चाहिँ कहाँ त यार? सेट, फुलै नफुलेको रहेछ त। अनि पार्क चाहिँ यो रहेछ, यस्तो बवाल फुलै फुल देखाएको थियो त। अनि पार्क यो रहेछ, स्काई ट्री टावर। यो चाहिँ जापानकै सबैभन्दा अर्को टावर है, यो स्काई ट्री टावर चाहिँ यहाँ रहेछ। यो यहाँनिर चाहिँ के उडाइराखेको है त? ल गाइस, ठाउँ चाहिँ यस्तो रहेछ। म चाहिँ यहाँ उहाँबाट तल त यहाँ आएँ। यहाँनिर चाहिँ अब यस्तै खोला रहेछ रहनलाई, खोला पनि रहेछ, खोला पनि रहेछ, ठिक छ होइन। अब स्काई ट्रीको भ्यू पनि देखिँदो रहेछ, ओके मैले माने। अब यहाँ साकुरा चाहिँ खोइ, यत्रो साकुरा चाहिँ खोइ के? त्यो भिडियो टिकटकमा भाइरल हुनको लागि जे पाए त्यही नबोलौँ त यार। साकुरा खोइ यहाँ, साकुराको बुटो छ यहाँ कहीँ, साकुराको बुटो छ। ए यार, यत्रो टाढाबाट म यत्रो 20-25 मिनट लाएर के म यो तोरीको फुल हेर्न आएको? यो त्यो तोरीको फुल चाहिँ रहेछ बरु। तोरीको फुल छ भनेको भए नि हुन्थ्यो नि, तोरीको फुल छ भनेको भए म त्यही अनुसार आउँथेँ नि तोरीको फुल हेर्नलाई। म साकुरा सँगसँगै के अरे स्काई ट्रीको पनि यस्तो बवाल भ्यू देखिने ठाउँ भनेर लागेको थिएँ। ठिकै छ, नजिकै रहेछ, गइदिउँ न त भनेर आएको भ्यू। तोरीको फुल सँगसँगै स्काई ट्रीको भ्यू। स्काई ट्री जुम गरेर देखाउँछु है, रुक्नु। तोरीको फुल सँगसँगै स्काई ट्रीको भ्यू है त गाइज। लास्टै स्क्याम भयो यार मलाई यार। हावा पनि यस्तो चलेको, जाडो भइसक्यो होइन, यस्तो नाकबाट सिगा नै आउनु लागिसक्यो। अरू स्क्याम अरे अर्को पनि रहेछ तोरीको फुल गाइज। रहेछ रहेछ गाइज, साकुरा भेटे बल्ल फाइनली रहेछ। हेर्नु है, अब साकुरा फुलेको सँगसँगै स्काई ट्रीको भ्यू देखाउँछु। क्वाक, साकुरा यति चाहिँ फुले रहेछ, स्काई ट्रीको भ्यू। सो गाइज, म चाहिँ अहिले जुन ठाउँमा भनेर आएको थिएँ त्यही ठाउँमा छु। यो चाहिँ हो Edogawa river park, Edogawa green space park पनि भन्छ यसलाई होइन। यहाँनिरबाट चाहिँ साकुरा फुलेको बेला चाहिँ साकुरा सँगसँगै स्काई ट्रीको पनि बबल भ्यू चाहिँ देखिँदो रहेछ। बट अहिले चाहिँ फुलेको चाहिँ रहेनछ होइन। टिकटकमा चाहिँ मैले देखेर आएको, खास चाहिँ नजिकै पनि रहेछ भनेर अनि आएको। बट फुल फुलेपछि चाहिँ दामी नै देखिने रहेछ। अब यो ग्रिन स्पेस चाहिँ किन भनेको रहेछ भने पुरै हरियाली छ यहाँ चाहिँ, पुरै हरियाली छ। अनि जता जति खेले पनि हुने होइन, जे खेले पनि हुने, जे गरे पनि हुने रहेछ यहाँ चाहिँ। अनि साइडमा चाहिँ खोला छ, अनि त्यही साइडबाट चाहिँ खोला अनि फुल सँगसँगै स्काई ट्रीको यस्तो बवाल भ्यू देखिँदो रहेछ देख्नेलाई चाहिँ। अनि त्यो माथि सनसेटको बेला पनि दामी देखिँदो रहेछ। अहिले घाम चाहिँ नजिक नजिक पुगिभएको स्काई ट्रीको त्यो। र त्यसपछि म स्काई ट्रीको भ्यू अनि खोला, अनि खोलामा चाहिँ पानी हाँसहरू पुरा होइन, खोलामा ऊ खेलिरहेको, अनि साकुरा पनि एउटा दुइटा त फुल्या रहेछ, not bad होइन। त्यसपछि अब यो चौरमा, खाली चौरमा नि यस्तो फुलहरू छ कि मसिनो यस्तो राम्रो देखिने त्यो फुलहरू पनि। अनि त्यसपछि जे होस् एकछिन आफ्नो बिदाको समयमा चाहिँ एकछिन चिल गर्न भनौँ न, एकछिन साथीहरूसित आएर गफ गर्ने, खानेकुराहरू खाने, खेल्न मन लाग्यो खेल्ने, एकदम बवाल रहेछ ठाउँ चाहिँ, राम्रो छ होइन। बट अब यस्तो यो हरियाली मन पराउनेहरूको लागि राम्रो छ। साइडमा खोला पनि छ, यस्तो खोलामा पनि दामी भ्यू देखिन्छ। अनि खोलाको अलि उतापट्टि अलिक टाढै छ छनलाई, तर स्काई ट्री जुन चाहिँ जापानको सबैभन्दा अग्लो टावर हो होइन स्काई ट्री चाहिँ, यो चाहिँ धेरै भएको छैन बनेको, त्यही 4-5 वर्ष भयो होला मेबी है। त्यो 2021-22तिर कहिले बनेको यो स्काई ट्री टावर चाहिँ। अनि टक्क सनसेट हुँदैछ, स्काई ट्री पनि अब दामी देखिँदैछ। सो गाइज, अब चाहिँ म तपाईँहरूलाई चाहिँ यो एडोगावा रिभर पार्कबाट चाहिँ के के भ्यूहरू देखिन्छ र हामीले यहाँ के के गर्न सकिन्छ भन्ने कुरा देखाउँदैछु। फर्स्टमा चाहिँ यो ग्रिन स्पेस पार्क पनि भन्दो रहेछ होइन। यो भन्नुको कारण चाहिँ के भने हेर्नु न, जताततै पुरै यो गोलो पुरै हेर्नु है, पुरै घुमेर हेरेर देखाइरहेको छु मैले। यो पुरै ग्रिन स्पेस छ क्या यहाँ। यहाँ जति जे खेले पनि हुने, जे गरे पनि हुने रहेछ। यहाँ बस्ने टक्क साथीहरूसित बस्ने, गफ सफ हान्ने होइन, यस्तो बबाल छ। अनि यहाँ पछाडि हेर्नु, यहाँनिर चाहिँ पुरा खोला पनि छ फेरि, यो रिभर साइड पार्क पनि हो है गाइज। अनि यस्तो खोला पनि छ यहाँनिर, यस्तो दामी देखिन्छ पारिपट्टि सर। अब हल्का सिटीहरू पनि छ, गाडीहरू सर हिँडेको पनि दामी देखिन्छ। यहाँ यस्तो बवाल स्पेस छ होइन, जे जति गरे नि हुन्छ, यहाँ जे खेले पनि हुन्छ। बट साकुरा फुलेको चाहिँ छैन अहिले। साकुरा फुलेपछि आयो भने पनि साकुरा सँगसँगै स्काई ट्रीको भ्यू पनि बवाल देखिन्छ। सो पछाडि हेर्नु है त, मेरो यहाँ ब्याकग्राउन्डमा यतापट्टि चाहिँ स्काई ट्री पनि छ। ठ्याक्कै यो घामको छ नि, यो घामभन्दा यतापट्टि तल, तर राम्रोसँग यहाँ देखेको छैन, म हल्का अलि जुम गरेर देखाउँछु यहाँबाट। अनि त्यसपछि साकुरा फुल सँगसँगै अनि यो पानीमा यो खोला छ नि, यहाँ पुरा पानी हाँसहरू पुरा यस्तो पौडी खेलेको, अब पौडी खेलेको त भन्छ होला नि होइन। अनि त्यस्तो यो बवाल भ्यू देखिन्छ क्या यहाँबाट चाहिँ। यो एकछिन तपाईँहरू छुट्टीको समयमा एकछिन यहाँ आएर चिल गर्न चाहिँ बवाल छ, राम्रो छ। मलाई चाहिँ दामी लाग्यो होइन, एकछिन आनन्द। म एक्लै छु तैपनि मलाई यस्तो बवाल रमाइलो भइरहेको छ कि, आनन्द आइरहेको छ कि, हावा चिसो हावा चलिरहेको छ, अनि जाडो जाडो भइरहेको अब है। अनि त्यसपछि ठाउँ चाहिँ बवाल छ, दामी नै लाग्यो मलाई। सो तपाईँहरू पनि आउनु होला। अब यो नेपाल होइन, यो जापान हो। तपाईँ गुगल म्यापमा यो ठाउँको नाम हानिदिएपछि कहाँबाट कसरी आउने भन्ने कुरा पनि सबै थाहा हुन्छ। सो मेन भनेको चाहिँ यहाँबाट चाहिँ स्काई ट्रीको चाहिँ भ्यू बवाल देखिन्छ, त्यही हो मेन कुरो चाहिँ है त। सो अब म तपाईँहरूलाई भिडियोमा यहाँबाट के के देखिन्छ, टक्क के के कस्तो चिजहरू छ, फुलहरू के कस्तो छ, सबै देखाउँछु है त। So let's go. So guys, फर्स्टमा त घाम डुब्न लाग्यो, अनि यहाँ खोला पनि देखेको छ, पछाडि ब्याकग्राउन्डमा सानो स्काई ट्री पनि देखेको छ। सो अब यो ठ्याक्क यो सनसेट भएर ठ्याक्क यो घाम यहाँनिर आइपुग्यो भने कस्तो बवाल देखिन्छ होला, ल गेस गर्नु त स्काई ट्री। सो अब हामी स्काई ट्रीलाई हल्का जुम गरेर हेरौँ है त। ल यस्तो त यत्तिको देखिन्छ स्काई ट्री चाहिँ। अब मेन भनेको त यो हरियाली हो कि यहाँनिर अहिलेको लागि भनेको चाहिँ टक्क मेन यो हरियाली यही हो गाइज। यहाँनिरको भ्यू भनेको यही हो, यही इन्जोय गर्ने हो। यहाँ तपाईँहरूले अरू खासै फेरि वा बब्बाल भन्ने चाहिँ केही देख्नुहुन्न होइन। अब यस्तै हो, यो ग्रिन स्पेस छ, जति मजाले जे गरे पनि खेले पनि हुन्छ होइन। सो त्यही हो गाइज। अब नत्र यस्तो झाडी साडी छ, यस्तै हो। अब यहाँ टेक टक्क यहाँ सनसेट हुन चाहिँ केही समय चाहिँ लाग्नेछ, स्काई ट्रीको भ्यू पनि देखिनेछ है। ठाउँ चाहिँ जे होस् राम्रो छ एकछिन चाहिँ। ल तपाईँहरू आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। सो गाइज देखि नै हाल्नुभयो यहाँबाट चाहिँ के के कुराहरू देखिन्छ भन्ने कुरा। अब खासै त्यस्तो अरू चिज भ्यू हेर्ने त छैन, त्यही मेन भनेको त्यही खोलाको डिल छ। खोलाको डिलबाट चाहिँ साकुरा फुलेको बेला साकुराहरू फुल्छ र साकुराको सँगसँगै स्काई ट्रीको भ्यू देखिन्छ। अनि त्यो सनसेट हुने बेला ठ्याक्क चाहिँ यहाँबाट चाहिँ स्काई ट्री चाहिँ र सनसेट चाहिँ एकैचोटि हेर्न पनि सकिन्छ। त्यही हो, यहाँ अब ग्रिन स्पेस छ, त्यही त हो नि होइन अरू। अनि मेन कुरो गाइज, यहाँ तपाईँ यति बेला आउनुभयो भने चाहिँ यो साइड छ नि यहाँनिर पुरै तोरीको फुल चाहिँ हेर्न पाउनुहुन्छ है। तोरीको फुल चाहिँ बवाल देखिन्छ ल। ओके, सो यही नै हो गाइज, अब मेरो टाइम आजको लागि सकियो। सो टाइम भइसकेको छ 4:30। अब चाहिँ म फर्किन पर्ने हुन्छ, किनभने आधी घन्टा जति चाहिँ मलाई फर्किन लाग्छ।
सो अब चाहिँ म यहाँबाट फर्किन्छु। सो फेरि नेक्स्ट भिडियोमा भेटौँला गाइज, होइन? ओके, त्यतिको लागि चाहिँ सो फेरि नेक्स्ट भिडियोमा भेटौँला गाइज। फेरि पनि नयाँ दिन नयाँ भिडियो लिएर आउनेछु। अब चाहिँ म यहाँ मसँग चाहिँ अब क्यामेराहरू सबै कुराहरू बिस्तारै अपडेट हुँदैछ र अब चाहिँ म कन्टिन्यू भिडियोहरू चाहिँ लिएर आउनेछु। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद भन्दै फेरि पनि bye bye, see you soon, love you all.